चुरे क्षेत्र नेपालको मेचीदेखि पश्चिम कञ्चनपुरसम्म रहेको रहेछ। त्यसमा धेरै भूभाग मध्येमा चुरे क्षेत्रले ओगटेको क्षेत्र पर्दछ। यो चाहिँ प्रकृति अथवा त्यो सृष्टि हुँदै जाँदाखेरि अन्तिम अवस्थामा अथवा कान्छो सृष्टिको रूपमा ग्रेगरहरू थुप्रेर बनेको भन्ने चाहिँ विभिन्न अनुसन्धान प्रतिवेदनहरूले देखाएको छ। र अहिले यसको क्षेत्रको यो संवेदनशील क्षेत्रलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा हामी चुरे संरक्षण तथा अनुसन्धान केन्द्र भन्ने संस्था खोलेर हामीले अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि त्यहाँ हामीले धेरै कुराहरू पायौँ। जस्तै किरात धर्मलाई प्रतिपादन गर्नुहुने महागुरु फाल्गुनन्दले चुरे क्षेत्रमै रहेर तपस्या गरेको ठाउँहरू पनि हामीले भेट्यौँ, जसमा खत्रकपा अहिले देउमाई नगरपालिकाको 9 नम्बर पर्छ। त्यो क्षेत्रमा महागुरुले ज्ञान प्राप्त गर्नुभएको छ। त्यसै गरिकन यो साबिक महमाई 9 र अहिलेको माई नगरपालिका 8 पर्छ, जहाँ चाहिँ मैनाचुली भन्ने ठाउँ छ। त्यो चुरे क्षेत्रको झापा र इलामलाई जोड्ने अन्तिम बिन्दु हो, जहाँसम्म महागुरु फाल्गुनन्द आफै पुगेर तपस्या गर्नुभएको छ, सेवा लाउनु भएको छ, शान्ति र एकताको लागि महायज्ञहरू लगाउनु भएको कुराहरू त्यहाँको अध्ययन अनुसन्धानले देखाएको छ। अर्को कुरा, महागुरु फाल्गुनन्दकै उत्तराधिकारी जो हुनुहुन्छ किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेइङज्यू, उहाँले तपस्या गर्ने क्रममा चुरे क्षेत्रलाई नै धेरै चारेको पाइन्छ। जस्तै फुलुङ्गी अहिले माङसेबुङ 3 नम्बरमा पर्छ, त्यो साबिक इबाङ 8 हो, जहाँनिर किराँत धर्मगुरुजीले 6 महिना तपस्या गरेर समाधिस्थ हुनुभएको छ। त्यसै गरी साबिक महमाई 5 नम्बर र अहिले माई नगरपालिका 7 को एउटा ठेवा खोला भन्ने छ, त्यसको किनारमा पोखरी छ। दुईटा पोखरीमा एउटा पोखरी चाहिँ त्यहाँको प्रकृति प्रकोप पहिरो गएर पुरिएको अवस्थामा छ, एउटा पोखरी चाहिँ अहिले पनि छ। त्यसको संरक्षणको लागि चुरे संरक्षण तथा अनुसन्धान केन्द्रले राष्ट्रपति चुरे तराई विकास संरक्षण विकास समितिसँग सम्पर्क गरिरहेको छ। त्यहाँ वर्तमान किराँत धर्मगुरुजीले 2027 सालमा तपस्या गर्नुभएको पुष्टि भएको छ। त्यसै गरी माई नगरपालिका 7 गुफा डाँडा भन्ने जो लक्ष्मी खोलाको किनारमा पर्छ, त्यहाँ पनि गुरुजीले विभिन्न पटक तपस्या गर्नुभएको देखिन्छ। त्यसै गरी महागुरु फाल्गुनन्दले सेवा लगाउनु भएको ठाउँ मैनाचुली, त्यहाँ किराँत धर्मगुरुज्यू पटक पटक पुग्नु भएको कुराहरू हामीले पाएका छौँ। यो त अब किराँत धर्मसँग जोडिएका कुराहरू भए। र अर्को कुरा, यो क्षेत्रमा महाभारतकालीन घटनाक्रमहरूसँग जोडिएको ठाउँहरू छन्, त्यो अति ऐतिहासिक छ। जस्तै महमाई, साबिक महमाई 5 को पाण्डव भन्ने ठाउँ छ, त्यहाँ पाण्डवहरू बसेको भन्ने छ। अलि तलतिर माई खोला तर्ने ठाउँमा दानाबारी र महमाई जोड्ने माई खोला तर्ने ठाउँमा चण्डालघाट भन्ने छ, त्यो किचकलाई मारेर त्यहाँ ल्याएर जलाएको इतिहासहरू जोडिन्छ। त्यसै गरेर गरुवा भन्ने ठाउँ छ, अहिले माई नगरपालिका 2, जसलाई गरुवा भनिन्छ। त्यहाँ चाहिँ विराट राजाको गाईहरू कौरवहरूले हराएर लुकाउनु भगाएर ल्याउँदाखेरि गाईहरू रोएको ठाउँ भएकोले गरुवा भन्ने गरिएको, नामाकरण त्यसरी भएको भन्ने कुराहरू, यस्तो ऐतिहासिक ठाउँहरू।
त्यो क्षेत्रमा पर्दछ, यो चुरे क्षेत्रभित्रै। त्यसै गरी यो चुलाचुली गाउँपालिका, त्यहाँनिर सीताधारा भन्ने ठाउँहरू छ। यो रामायणदेखि लिएर महाभारत कालदेखि लिएर वर्तमान किराँत धर्मगुरु र महागुरुसम्म जोडिएका विभिन्न ऐतिहासिक स्थलहरू चुरे क्षेत्रमा पर्दछ। यसलाई कसरी संरक्षण गर्न सकिन्छ र प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा हामीले खोज अध्ययन र अनुसन्धान गरिराखेका छौँ र भर्खरै मात्रै यो चुरे क्षेत्रलाई महागुरु फाल्गुनन्दको जीवनकालसँग जोडिने गरी, वर्तमान किराँत धर्मगुरु लिङ्देन आत्मनन्द सेइङको जीवनीसँग जोड्ने गरी र महाभारत तथा रामायणकालीन घटनाक्रमसँग जोडिएका क्षेत्रहरूलाई पर्यटनसँग जोडेर स्थानीय जनताहरूको आय स्तरमा वृद्धि हुने समेतलाई मध्यनजर गरेर हामीले चुरे पर्यटनको अवधारणालाई जिल्ला स्तरमा हामीले छलफल पनि चलाइराखेका छौँ र यसलाई सकारात्मक रूपमा साथीले लिनुभएको छ र प्रदेशसभा सदस्यज्यूहरूसँग छलफल गरिराखेका छौँ, सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग पनि छलफल गरिराखेका छौँ, हामीले प्रदेश सरकारसँग पनि छलफल गरिराखेका छौँ र यसलाई अब विभिन्न धर्म सम्प्रदायसँग जोडेर आफ्नो मूल्य मान्यता अनुसार संरक्षण गर्दै लैजाने हामीले सोच बनाएका छौँ। जस्तै किराँत धर्मले चुरे क्षेत्र र प्रकृति संरक्षणको लागि ठुलो योगदान गरेको रहेछ भन्ने कुरा मैले यो क्षेत्रमा लागेपछि थाहा पाएँ। जस्तै खोला नालामा दिसा पिसाब गर्नु हुँदैन भन्ने हाम्रो किराँतको परम्परा छ। अर्को कुरा, ठुलो रुख ढाल्नु हुँदैन, ठुलो ढुङ्गा फुटाउनु हुँदैन, डाँडाहरूको संरक्षण गर्नुपर्छ, देवी देउरालीको रूपमा पुज्नुपर्छ भन्ने कुराले हाम्रो प्रकृति र चुरे क्षेत्रको संरक्षणको लागि हाम्रा पिता पुर्खाहरूले किराँत धर्म दर्शन अनुसार नै संरक्षण गरी ल्याएको रहेछ भन्ने कुरालाई किराँत धर्मसँग जोडेर, किराँत धर्म मान्ने समुदायसँग जोडेर यसको संरक्षण सम्वर्धनमा लाग्ने हामीले दृढता राखेका छौँ र अन्य हिन्दू धर्म, बौद्ध धर्म मूल्य मान्यता अनुसार पनि यसलाई जोडेर सशक्त रूपमा यस क्षेत्रको संरक्षण सम्वर्धन गर्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ।